जस्तो यो पञ्चायतकाल ढलेपछि राजनीतिक पार्टीमाथिको प्रतिबन्ध फुकुवा भएको अवस्था थियो। जनताले भोट हालेर आफ्ना प्रतिनिधि छान्ने व्यवस्था र अधिकार पनि प्राप्त भएको अवस्था थियो। त्यस्तो अवस्थामा जनयुद्धको खास आवश्यकता थिएन र त्यसले ल्याएको उपलब्धिले पनि समाजमा खास परिवर्तन गर्न सकेन भन्ने बहस पनि एउटा कोणबाट छेड्न खोजे जस्तो देखिन्छ। तपाईँले पनि सुनि नै रहनु भएको छ होला, यसलाई कसरी बुझ्नु र हेर्नु भएको छ?
यसलाई दुईटा या तिनवटाबाट हेर्नु। नम्बर एक, यो प्रचार गर्ने एउटा प्रवृत्ति के हो भने जनयुद्धमा पराजित भएको प्रवृत्ति हो। यो चाहिँ म क्लियर भन्छु। समाजमा कस्तो थियो हिजो मलाई थाहा छैन, तपाईँहरू त अलिक नयाँ पुस्ता हुनुभयो। मसम्मले त पञ्चायत पनि झेलेँ मैले, सामन्तवाद पनि झेलियो होइन, अनि दलाल पुँजीवाद र संसदीय व्यवस्था पनि झेलियो हेर्नुहोस् होइन। 47 48 52सम्म के थियो त्यो पनि हामीले झेल्यौँ। हामी त स्टुडेन्टै थिएँ नि त्यति बेला, हामीले झेलेका छौँ नि। त्यस कारण यो जो तर्क गरिन्छ यो गलत छ कि समाजमा त दुई चारजना जालीफटाहरूको दबदबा थियो। तराईमा जानुभयो भने जमिनदारहरूको जगजगी थियो भन्नुहोस् न, अथवा सामन्तहरूको जगजगी थियो भन्नुहोस् न। पहाडमा जानुभयो भने साहु महाजन जालीफटा जिम्मेवार मुखियाहरूको जगजगी थियो भन्नुहोस् न, होइन त? अनि त्यसपछि गएर तपाईँले हेर्नु भने सहरमा आउनुभयो भने मुठीभर मान्छेहरूको होइन वरिपरिका के सत्ताका वरिपरिका मान्छेहरूको के अरे हालिमुहाली थियो भन्नुहोस् न। त्यो कसले तोडेको? कमैयाहरू थिए नेपालमा भन्नुहोस् न, हरैया किसान हरुवा चरुवाहरू थिए भन्नुहोस् न होइन। त्यसकारण म के देख्छु भने त्यो त कम्तीमा टुट्यो त। अहिले एउटा कुनै पनि गाउँमा जानुहोस् होइन, त्यति बेला दलित समुदायको हालत के थियो भन्नुहोस् न। के अरे अहिले त घरको कुराहरू छन्, घरभित्र त जाने छुट पनि छ, त्यति बेला त आँगन टेक्न पनि कैयौँ ठाउँमा त गाह्रो थियो नि होइन। त्यो त्यस्तो समाजलाई कसले तोडेको भन्दाखेरि जनयुद्धले तोडेको, क्रान्तिले तोडेको भन्नुहोस् न होइन।
भनेको त्यो समयमा जनयुद्ध आवश्यक थियो र औचित्यपुष्ट गरो भन्ने हो तपाईँको तर्क।
कम्तीमा अहिले आवश्यक मात्रै होइन, अपरिहार्य थियो। त्यो नगरेको भए म आज 18 वर्ष भयो होइन, 52 सालबाट यहाँसम्म आउँदाखेरि कति वर्ष भयो भन्नुहोस् न, लगभग 30 वर्ष भयो। 30 वर्षको समय भनेको के हुन्थ्यो होला भन्ने म ठान्छु भन्दाखेरि त्यही कुनै न कुनै ढङ्गले त्यहीँ घसेटिरहेको हुन्थ्यो होइन।
तर तपाईँहरूमाथि प्रतिप्रश्न गर्नेहरूले भने प्लिज
मलाई अलिकति भन्न दिनु होला। त्यसकारण एउटा यो आवश्यक थिएन कि भन्ने तर्क कसको हो भन्दाखेरि हिजो हालिमुहाली चलाएर जनतामाथि सत्ता लादेर बसेको शासक वर्गको त्यो पराजित भयो, त्यसको चाहिँ तर्क हो नम्बर एक। नम्बर दुई कसको हो त भन्दाखेरि माओवादीले जित्दै आएको थियो कि सत्ता चलाउँदै, जनताको सत्ता चलाउँदै, श्रमिक जनताले त्यसको चाहिँ मालिकत्व गर्दै, नेतृत्व गर्दै होइन, मुक्त एउटा समाज बन्दै आएको कुरा थियो कि त्यहाँ कानुन, न्याय, निसाफ, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्यका जस्तो कुराहरू नयाँ गर्दै आएको थियो कि त्यो गर्दै आएको सन्दर्भमा वास्तवमा सरासर जान दिएको भए यदि जनयुद्ध कम्प्लिट हुन्थ्यो भने त्यो नेपालमा एउटा स्वर्णिम युग नयाँ ढङ्गले आउँथ्यो भन्ने देखिन्छ। त्यसमा झिल्काहरू प्रशस्तै थिए भन्नुहोस् न।
त्यो आउनबाट कसले रोक्यो?
म भन्दैछु त्यो अब त्यो थियो र त्यो अहिले आएर त्यो अल्मलिएको छ कि माओवादीको एउटा पङ्क्तिलाई यही व्यवस्थाभित्र गुडुमुटु पारेर होइन चिन्न नसकिने त्यहीँभित्र घालमेल बनाइदिइसकेपछि अहिले म के देख्छु भने जनयुद्धको सफलताबाट आत्तालिएको अर्को फोर्स पनि छ, जो फोर्सले पनि त्यही प्रचार गरेको थियो, आवश्यक थिएन भन्ने। तेस्रो को छ यसको पछाडि भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू, पुँजीवादभन्दा अर्को विकल्प छैन भनेर एक ध्रुवीय विश्व चलाउन चाहने होइन, एकहोरो नवउदारवादी एउटा तपाईँको चाहिँ शासन सत्ता लाद्न चाहने शक्तिहरू थिए, साम्राज्यवादी शक्तिहरू। तिनले नेपालमा भइरहेको क्रान्ति र जितिरहेको जनताको जो सत्ता थियो त्यो चाहिँ त्यसलाई उनलाई मन परेको थिएन, तिनले पनि यो प्रचार गरिरहेका छन्। तिनका एजेन्टहरूले पनि अहिले साहित्यमा होस् कि अहिले म धेरै राखेको छु, नेपालको साहित्य उल्टाएर गरिराखेको छ कि मैले कैयौँ किताबहरू पढेँ, 64 65 पछि नोबेल पुरस्कार के अरे यहाँको मदन पुरस्कार जित्ने साहित्यहरू अहिले आइठनसम्म सब 100% झुटो कुरा लेखिएको छ भन्नुहोस् न। त्यस कारण कुरा के देखिन्छ, यो त लडाइँको कुरा त अहिले पनि देखिन्छ त्यहाँ। त्यो अहिले अलिकति हाबी भयो सत्तालाई, सत्ता माओवादी भनेको स्पिडमा बन्न नसकेपछि त्यहाँ के त भन्दाखेरि पुरानो वर्गको एउटा हिस्साले त्यहाँ कब्जा जमाएर भ्रम छर्दैछ कि यो कुरा हो। अर्को हाम्रा पनि केही त्रुटिहरू भएका छन् होइन, जसलाई हामीले चाहिँ युद्धमा जसरी हाम्रो जीवनलाई जनतासँग जोडेका थियौँ, जनता र हाम्रो जीवन त नङ र मासु जस्तो छुट्याउनै नमिल्ने हो नि, हामी त आँखाको नानी जस्तो भएर बसेको हो नि। त्यो कुरा पछिल्लो समय आएर कतै न कतै त्यो अपेक्षालाई हामीले चाहिँ जोड्न सकेनौँ, नसक्नुको कारणले हाम्रा कमीहरूले पनि त्यो परेको छ। तर आजकै परिवर्तन हेर्नुभयो भने चाहे समावेशी, चाहे समानुपातिक, चाहे गणतन्त्र, चाहे तपाईँ महिला श्रमिक समुदायको सहभागिता, मधेसको, जनजातिको, यो सबै तपाईँ जोडेर हेर्नुहोस् त यसको पछाडि कसको योगदान हो त भन्दाखेरि त जनयुद्धकै हो नि।
यो आजको संविधानमा लेखिएका कुरा तपाईँले प्रस्तुत गरिरहनु भएको छ र यो संविधान आइपुग्नको निम्ति माओवादीले 10 वर्ष गरेको युद्धले नै त्यसको आधारशिला खडा पारेको हो भन्ने कुरा धेरैले स्वीकारेको कुरा छ।
एकदमै।
तर तपाईँहरूलाई नै जनयुद्ध आवश्यक थियो कि थिएन भनेर प्रतिप्रश्न गर्नेहरूले के भनिरहेका छन् भने समानुपातिक समावेशिता त ल्याउनु भयो, तर महिलाको कोटामा सबैभन्दा ठुलो नेताकी श्रीमती ल्याइदिनु भयो। दलितको कोटा त ल्याउनु भयो, तर सबभन्दा चलखेल गर्न सक्ने जसको हातमा पावर छ ऊ दलितलाई ल्याउनु भयो। यी यावत कुराले राष्ट्रपति त राजाका ठाउँमा ल्याउनु भयो, तर फोहोरी राजनीतिको आरोपभित्र त्यही राष्ट्रपति मुछिए भनेर यी प्रश्नहरूले घेरेका छन् त यसको उत्तर के हो?
दाग हो त्यो दाग। घर हालेपछि कतै दाग पनि रहन्छ कि, त्यो दागको कुरा सिँगै घर बनाउनु नै ठिक थिएन भन्नु भएन नि त होइन। हामीले बनाएको घर यो कम्प्लिट भएको छैन, कहीँ तपाईँको चाहिँ झ्याल ढोकाहरू बनाउन बाँकी होला, त्यसलाई चाहिँ भित्र बाँड्न बाँकी होला, बुट्टा भर्न बाँकी, छानो हाल्न बाँकी होला, यो बाँकी छ।
बुट्टाहरू पनि भर्न बाँकी होला।
तर बनाएको घरमा कतै दाग पनि होलान्, दागलाई लिएर घरै फेरि भत्काम जलाम भन्न त मिल्दैन नि। त्यसैले त्यो चाहिँ थोर तपाईँले भने जस्ता कुरा अलिअलि छन्, त्यो हो, त्यो चाहिँ नेताहरूका सीमा हुन्, पार्टीहरूका सीमा हुन्। या अहिले पुरानो समाजमा एउटा चलन जस्तो श्रीमान र श्रीमती भनेर पनि धेरै हेर्नुहुन्न कि। हेर्नुहोस्, जनयुद्धमा चाहिँ परिवार नलगाउने भनेर आलोचना पनि हुन्थ्यो, अहिले पनि हुन्छ नि। परिवारलाई आफू सँगसँगै नहिँडालेपछि अर्काका छोराछोरीलाई हिँडाल्ने, आफ्नोलाई नहिँडाल्ने, यो तर्क छ। सँगसँगै सचेततापूर्वक हिँडेर फेरि स्थान पाएपछि होइन, त्यसपछि गएर परिवारलाई दियो भन्ने पनि छ कि। त्यसरी मात्रै पनि हेर्नुहुन्न, सचेत नेताहरू हुनुपर्छ। परिवारवादको गन्ध हिजो सामन्तवादमा आएको जस्तो, वंशवादमा आएको जस्तो देखिनु त हुँदैन, त्यो पनि सचेत हुनुपर्छ। तर योगदानलाई आफ्नो आफ्नो ठाउँको योगदानलाई त हामीले फेरि स्थान पनि दिनुपर्छ, सम्मान पनि गर्छ। एउटा नागरिकप्रति गर्ने व्यवहार त त्यहाँ पनि त गर्नुपर्छ नि।